फाइदा त खुट्टाको नुखदेखि लिएर शीर्षमा फाइदा छन्, बेफाइदा भन्ने जडीबुटीले पटक्कै गर्दैन।
फाइदा छ, गर्दैन
तर बच्चादेखि लिएर वृद्ध बुढो जसले पनि खान मिल्ने चिज यो जडीबुटी हो।
मैले। ए, अब यसको सेवन खास कसरी गरिन्छ?
खाने तरिका त अब एउटै गिलासमा यो सबै।
बड्डाउ कहाँदेखि आया त खास?
हामी आयौँबाट त्यहाँ जुम्लाबाट आयौँ, यस्तै घुम्दै फिर्दै आइयो, आज दर्शन पाइयो।
हजुर हजुर हजुर। ए ओके, ठिक छ ठिक छ ठिक छ। अनि यो के हो खास यो?
यो खास भनेको यो काटोकुट्टो जडीबुटी हो अरे।
जडीबुटी। अच्छा, जडीबुटी हो भने अब यसले खास यसको फाइदाहरू के कस्तो छ त?
फाइदा त खुट्टाको नुखदेखि लिएर शीर्षमा फाइदा छन्, बेफाइदा भन्ने जडीबुटीले पटक्कै गर्दैन।
फाइदा छ, गर्दैन
तर बच्चादेखि लिएर वृद्ध बुढो जसले पनि खान मिल्ने चिज यो जडीबुटी हो।
मैले। ए, अब यसको सेवन खास कसरी गरिन्छ?
खाने तरिका त अब एउटै गिलासमा यो सबै चिजहरू यो जो देखिरहेछन् यो चिज एउटै भाँडामा तपाईँको हालेर खान सक्नुहुन्छ। किनकि यसरी तपाईँको हो यो चिज भनेको यो तपाईँको हाम्रोतिर अब तपाईँको यस्तो डिब्बा प्लास्टिक भन्ने हुँदैन।
ओके।
हामीले एक धचैको गरेर एक त्यो हगले उ ल्याए हुन्छ हेर्नुहोस्, त्यसरी तपाईँको ल्याएर यसरी तपाईँको हालेर यो सबै ठाउँमा हेर्नुहोस् यही बराबर पानीमा हाल्ने हो।
त्यो पहिचानको लागि यसलाई चिन्ने तरिका यो।
यो पहिचानको लागि यो तरिका। र तपाईँको यो हेर्नुहोस् यो एकै ठाउँमा खान मिल्छ भन्ने मात्रै होइन सर, यसरी हालेरै पनि हामी यो खाने मान्छे हो सर।
अच्छा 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 अच्छा।
हेर्नुहोस् यो केसर हालियो,
ए केसर हाल्यो। अघिको चाहिँ शिलाजित भयो।
शिलाजित भयो, यो यार्सा गुम्बा भयो, हेर्नुहोस् यार्सा गुम्बा हेर्नुहोस्, यसरी तपाईँको हालेर खाने हो।
ए एक्स्ट्रा खाने हो। ए
वास्तविक यो कुरा के हो भन्दाखेरि हिमालमा नेपालका पश्चिम भागमा जडीबुटी यति पाइन्छन् कि तर नेपालमा भ्यालुएसन छैन।
पाइन्छ कि? भ्यालु ओके।
तर यो ठाउँको चिजहरू भ्यालुएसन अलिकति राम्रो तरिकाले नेपालका देशका नेताहरूले सपोर्ट दिएको भए तर हामी बाहिर जानुपर्ने र हामी कतै जानुपर्ने थिएन।
थिएन। तर यहाँ चाहिँ अहिले यसको सही मार्केट चाहिँ पाउनु भएको छ कि छैन तपाईँले?
पाएको छैन, अहिलेसम्म पाएको छैन। अब जता जाँदा पनि तपाईँको का बाहिर त्यो हाम्रा घरका अगाडि कुकुर हुन्छन् गार्ड, यहाँका सेक्युरिटी भन्ने हुने रहेछन् उनीहरू, तिनलाई त्यहाँ ढोकातिर रोकाया हुने रहेछन् क्या।
गार्डहरू। भनेपछि सेक्युरिटी गार्डले तपाईँलाई भित्रसम्म पनि पुग्न दिनुहुन्न यो बेच्नलाई?
कहाँ पुग्ने दिन। अब बाहिरबाट पैसा भएका मान्छे भेटिँदैनन् हेर्नुहोस्, अलिकति अफिसतिर अलिकति एक खुट्किलो चढेर माथि त्यहाँ अफिसतिर जानुपर्छ भन्ने तरिकाले हामी जाने, ठ्याक्क बाहिर सेक्युरिटी बसिया हुने रहेछन् हेर्नुहोस्।
भेटिँदैन भेटिँदैन। पर्छ जाने। हजुर हजुर।
यहाँ बेच्न मिल्दैन भन्ने, बेच्न नमिल्ने अब हामी त्यो जनावर भएका ठाउँ त हामी आएको छैन नि, मान्छे भएको ठाउँमा हामी आएका छौँ।
आएका छैन। हो,
अब हाम्रो अप्सन अरू केही पनि छैन। जुम्लाका मान्छे भनेका 12 महिना यो खेतीपाती गरेर यस्तै जडीबुटी कलेक्ट गरेर ल्याएर यस्तै घर दैलो यस्तै अफिस कुना काप्चामा गएर यसरी सामान दिनको लागि आएको हो।
छैन छैन। गरेर आएको।
तर मानव हुन् कि दानव हुन् अब बुझ्नै गाह्रो छ, अब भनेर साध्यै छैन।
होइन, त्यो त अब यस्तो कुराहरूमा त तपाईँले कन्भिन्स पनि गर्नु पर्यो उहाँहरूलाई, कुरो बुझ्नुभयो नि।
कन्भिन्स गर्दा गर्दा बुझी बुझी बुझपुझ आएका क्या
यस्तै कुराहरूको लागि अब तपाईँले के पनि गर्न सक्नुभयो भने अब यही डिजिटल माध्यमबाट नै तपाईँले आफ्नो सामान पनि बिक्री गर्न सक्नुहुन्छ, किनकि त्यसको लागि त डाइरेक्टली मान्छेसँग गयो
डाइरेक्टली। अब तपाईँ के भन्छन् भने अब बाहिर तपाईँ चिया कफी खाँदाखेरि भाइ मेरो अफिसमा आउनुहोस् भन्नुहुन्छ, तर नम्बर सहित दिनुहुन्छ।
भन्नुहुन्छ, दिनुहुन्छ,
नम्बर अब हाम्रा गाउँठाउँका मान्छे भए नम्बर ट्याक्क नाम लेखेर ट्याक्क थाहा हुन्छ।
थाहा हुन्छ।
यिनीहरूको नाम एकै एकै नाम एकै अनुहार जस्तो लाग्दा अब बजार गएपछि एउटै बजार जस्तो लाग्दो, त्यही भएर हामी कन्फ्युज भइजाँदा छौँ, ठ्याक्क फरक भइजाँदा छौँ।
राख्दा लाग्दो।
ठिक छ, अलि प्रसङ्ग बदलाउँ। जसो यो तपाईँ आफै कलेक्ट गर्नुहुन्छ त्यहाँ जुम्लामा?
कलेट त हजुर यस्तरी पसिया निकालेर उही यसरी हेर्दा तपाईँको सिधै टोपी झर्ने ठाउँबाट निकालेर ल्याएर हाम्रा बाबुबाजेले पनि यही खाए, हाम्रा आमाबाले पनि यही खाए, हामी पनि अहिलेसम्म यही खाएका छौँ।
खाए,
तर हामी खाँदा अहिलेसम्म हस्पिटल भनेर कस्तो छ र के छ भन्ने हामीलाई थाहा छैन।
थाहा छैन।
तर यही चिज तपाईँको घरैमै आया चिज, अफिसैमै आया चिज लैजानुहोस्, खाएको भन्ने मान्छे र बस बस भन्ने मान्छे भेटिँदैन।
भेटिँदैन।
लानुहोस् भन्ने र ल्याउनुहोस् भन्नेमा फरक हुन्छ।
फरक छ, फरक छ।
तर यति फरक हो कि हामीलाई तपाईँ यहाँ भाइ बजार गर अनि मार्केट गर, व्यावसायिक अलिकति अब पसल भाडामा ल्याऊ। जुम्ला मान्छेलाई तपाईँको 12 महिना तपाईँको खेतीपातीमा व्यस्त हुने मान्छे यहाँ तपाईँको 25-30 हजार तपाईँको महिनाको तिरेर यहाँ सम्भव त छैन त।
मान्छे छैन।
घर जानु त पाल्ने कसरी? 24 घन्टा यहाँ टाइम दिएर।
यो जुन एर्सा गुम्बा र केसरी, केसरी जङ्गलमा फल्छ कि यो खेती लाउनुपर्छ यो केसरीको चाहिँ?
यो भनेपछि जति हामीलाई आमा पेटभित्र तपाईँको बच्चा जन्मिरहेको हुन्छ नि, 9 महिना तपाईँको 9 दसमा बाहिर आउँदैन नि, हो त्यस्तै चिज हो। त्योभन्दा पनि बढी स्याहार सुसार यसलाई चाहिन्छ।
ओके ओके,
अलिकति बढी चिसो भयो भने सडेर गइहाल्छ, अलिकति गर्मी भयो भने पात ओइलिएर बिग्रिहाल्छ।
गइहाल्छ। भनेपछि एकदमै केयरिङ चाहियो यसलाई।
धेरै केयरिङ एकदम एकदम हेरिराख्नुपर्ने, सदुपयोग राम्रो।
अनि जुन यो के भन्छ यो शिलाजित, त शिलाजितको बारेमा थोरै भनिदिनुहोस् न त।
हजुर,
अब यसको फाइदा, यो खाँदाखेरि के हुन्छ, कस्तो हुन्छ, ट्याक्कै
शिलाजितको बारेमा अब त्यही त हो त, खाँदा जस्तो व्यक्तिले पनि खाँदा हुन्छ।
कस्ता व्यक्तिले खाने?
अहिले मान्छे भन्छन् कि ए मलाई पावर चाहियो रनक्क ठन्नक्क भन्ने हुन्छ। त्यो रनक्क ठन्नक्क मात्रै होइन क्या दाजुहरू दिदीबहिनीहरू, सबै कुरालाई मान्छेलाई हिँड्ने बेला, बोल्ने बेला, खाने बेला, हिँड्ने बेला, सुन्ने बेला पनि एउटा ताकतको आवश्यकता हुन्छ क्या, चाहिन्छ।
चाहिन्छ, हो चाहिन्छ।
तर मान्छेले तपाईँको हड्डी बलियो भयो भने, भित्रका क्याल्सियम बढी भयो भने एनर्जी आउने भन्ने मान्छेको त्यो कन्सेप्ट छैन।
छैन।
जिउ ऐया दुखिरा भन्छन्, ढाड दुखिरा भन्छन्, मलाई तागत चाहियो। तागत त त्यो हड्डीको क्याल्सियमबाटै आउने हो नि। त्यो हड्डीको क्याल्सियम बलियो बनाउनलाई त यो शिलाजित खानुपर्ने हो क्या, मेन कुरा।
ए ए ए भनेपछि कमजोरीको लागि एकदम ठिक छ,
कमजोरीको लागि बेस्ट, हड्डीको लागि बेस्ट, जस्तो ग्यास्ट्रिक सुगर वायुवती कब्जियतहरूको लागि राम्रो एकदम बेस्ट, अनि सुगरको लागि, डायबिटीको लागि एकदम तपाईँको यो बढी खाँदा सर, जे खाँदा पनि जुनै दबाई पनि बढी खाँदा के हुन्छ, अपच हुन्छ, फुड पोइजन हुन्छ।
बेस्ट। यसको साइड इफेक्ट केही छ? कपच हुन्छ।
बढी भात पनि तपाईँको खाँदासम्म खाने।
होइन, यो के छ, यो खाँदाखेरि अब जस्तो बिरामी छ, औषधि खाइरहेछ हो, त्यस्तो मान्छेले खान मिल्छ कि मिल्दैन?
हजुर हजुर, त्यो औषधि कहाँबाट बनिया? त्यो औषधि यो जडीबुटीबाट बनिया। यो जडीबुटी बनेर हस्पिटलमा गएर त्यो डक्टरले तपाईँ यो खानुहोस् भनेर तिनीहरू तपाईँको पहाडमा निकाल्न गएका छन्, छैनन् नि, यो यसैको हिमालमा गएका छन्।
त्यो त होइन, यो तपाईँलाई थाहा छ कि छैन? जस्तो कुनै औषधि अलरेडी सेवन गरिरहेछ मान्छे, कुनै बिरामी छ, त्यस्तो व्यक्तिले खान मिल्छ कि मिल्दैन?
हजुर हजुर, हो हो,
यो
जस्तो व्यक्तिले पनि खानु, तर तपाईँको त्यो दबाई खाएको मान्छेले 10-15 मिनट पछि खाँदा हुन्छ,
औषधि खाएको 10-15 मिनटपछि हुन्छ,
10-15 मिनट पछि खाँदा हुन्छ। तर त्यो दबाई यही जडीबुटीबाट बनाएको, त्यो केमिकल हालेर बनाएको, त्यसको डेढ स्कार हुन्छ।
बनाएको हुन्छ,
यसको डेढ स्कार तपाईँको जति तपाईँको पुरानो भयो उति यसले काम गर्ने हो, यति फरक हो।
जस यसले केही इफेक्ट पार्दैन।
यो त प्राकृतिक नेचुरल हिमाली जडीबुटी हो नि सर।
जुन यो एर्सा गुम्बा छ, यो तपाईँ आफै जानुभएको टिप्नलाई?
आफै गएर सर पसिना बगाएर कारखाना कापानी गरेर आएर सर यसरी बेच्न आएको। तर मन
मैले एकचोटि सुनेको थिएँ एर्सा गुम्बामा, एर्सा गुम्बा टिपेर आउँदाखेरि चाहिँ त्यहाँ चाहिँ गुन्डाहरू लाग्ने होइन, चोरहरू लाग्ने, यो अरूले लुटेर लिन्छ भन्ने यस्ता यस्ता कुराहरू मैले सुनेको थिएँ।
हजुर गुन्डा
यो सत्य हो त कि के?
आयो त्यो तपाईँले गुन्डाहरू भरिया पनि चोरहरू भरिया पनि ती मान्छे नै हुन्।
मान्छे नै हुन्,
त्यो उयो अफिसमा बसेर उयो तल रोडमा बसेर ती पनि मान्छे हुन् सर।
मान्छे नै हुन्,
अब भने जस्तै कुरा सर, कुरा गर्ने चारामा भए न कुरा गर्ने सर केही छैन। भने जस्तै गुन्डा र बटो चोर पनि एकै हुन्।
एकै हुन्।
तर के हो भन्दाखेरि त्यहाँ तपाईँको हेलिकप्टरबाट बोराका बोरा पैसा तपाईँको ठुला ठुला किलो 10 क्विन्टल 20 क्विन्टल 10 किलो 20 किलो किन्ने मान्छे त्यहाँ तपाईँको च्याटर गरेर त्यो पाटनमा गएर ती जो टिप्ने मान्छेहरूलाई 500 दिने ठाउँमा 1000 हाल्ने, 1000 दिने ठाउँमा 2000 हाल्ने, तिनीहरूले त्यसरी किन्छन्।
किन्ने मान्छे गएर हजुर दुईजनाले किन्छन्।
जो तपाईँको अब मर्ने उयो तपाईँको किसान गर्ने मान्छे मर्ने त हो। हेलिकप्टरबाट च्याटर गरेर जाने, त्यहाँबाट सामान अपडाउन गरेर तलतिर आइहाल्ने, त्यो मान्छे मर्छ? मर्दैन नि।
मर्दैन मर्दैन।
त्यो कहीँ बाइचान्समा उयो भात खाए शीतल आउँछ भने जस्तै कहिलेकाहीँ यसो न वल्लो गाउँको पल्लो गाउँको बाहिर गाउँको मान्छे जान मिल्दैन, तर त्यहाँको स्थानीय लोकल त्यही ठाउँको मान्छे अब त्यो कहिले रिसिभी हुन्छ, कहिले डिस्कस हुन्छ, कोहीले बढी टिप्यो, कोहीले कम टिप्यो, कोहीले यति कुमायो, कोहीले उति कुमायो भन्ने त्यस्तै डिस्कस गरेर झगडा हुन्छ।
मिल्दैन। त्यहाँ त्यतैको मान्छेहरू लोकल हुन्छ। झगडा हुन्छ,
अब गाउँघरको त अब झगडा भन्ने कुरा भइहाल्छ त।
भइहाल्छ।
त्यो तपाईँको अब हामी पानी हाल्न एक सिजन पानी हाल्ने मार्सी चामल रोप्दाखेरि झगडा हुन्छ, एक सिजन एर्सागुमा टिप्न जाँदाखेरि झगडा हुन्छ, एक सिजन तपाईँको त्यो घोडाको ऊ हुन्छ कि सर रनिङ सिल्ड हुन्छ, त्यतिखेर मेरो घोडो फर्स्ट आउँछ तेरो घोडो फर्स्ट आउँछ भन्ने बेला त्यो झगडा हुन्छ।
झगडा हुन्छ। ए ओके। ड्रेसिङ। ए
त्यति बेला हाम्रो वाद विवाद हुन्छ। अघि पछि तपाईँको फुर्सद हुँदैन,
अघि पछि मिलेर बस्नुहुन्छ, अघि पछि मिलेर बस्या हुन्छ सबै।
जुम्लीलाई फुर्सद हुँदैन, किन आफ्नो खेती किसान गरी आउँछन्, आफ्नो ठाउँमा काम गरी आउँछन्। त्यही बेला अब त्यही बेला झगडा पनि अब एर्सागुमा खायो सिलाइत खायो पाप त त्यहाँ निकाल्नु पऱ्यो नि सर।
नेपाल
त्यो निकालियो हुनाले त्यताबाट रमाइलो गर्ने हुन् त्यो।
होइन, नर्मली जे होस् मैले सुनेको कुरा हो त्यो, अब कतिको सत्य हो त्यो मात्रै बुझ्न चाहेको। अनि यो जुन यार्सा गुम्बा टिप्दाखेरि तपाईँहरूको सिजन के हुन्छ खास?
हजुर सिजन तपाईँको त्यही त यो यार्सागुम्बा भनेको 6 महिना किरा 6 महिना वनस्पति हो, आधी किरा आधी वनस्पति हो। खाने मान्छेलाई 12 महिना तपाईँको खानेलाई एकदमै उपयुक्त हो।
उपयुक्त हो।
यो तपाईँको अनुहार हेर्नलाई ऐना हेर्नुहुन्छ भने यो खानुहोस्, भित्रको मेन हाम्रो कलेजो फोक्सो किडनीलाई एकदमै सुरक्षित र इम्युनिटी पावर बुस्ट गर्छ।
नष्ट गर्छ,
यो रोगसँग प्रतिरोधक क्षमताहरू बढाउँछ।
क्षमता बढाउँछ।
खानेलाई धेरै कुराहरू छ, चान्नेलाई चार नजानेर काला मात भने जस्तै यो हो। चान्नेलाई यो
यसको पनि त्यो खाने तरिका होला नि त, यार्सा गुम्बा कसरी खान्छ त मान्छे?
खाने मान्छे 200 पिस 300 पिस 500 पिस लिएर मजाले तपाईँको कुटेर पिसेर तपाईँको बट्टामा हालेर दैनिक तपाईँ महमा एक एक ग्राम महमा पुरै फिल्टर गरेर सर खान पाइयो।
ए
या दैनिक तपाईँको एक एक पिस सर सधैँ खानुपर्छ भनेर यसरी तपाईँको जुन हालेको हेर्नुहोस्, यसरी यो हालेको यो अहिले कस्तो भयो हेर्नुहोस्, यो सबै मेल्ट भयो।
त्यो गल्छ र यार्सा गुम्बा पनि गल्छ?
यो यार्सागुम्बा गल्दैन, यार्सागुम्बाको त्यसमा मिक्स भइसकेको छ, यसको तत्त्व त्यसमा मिक्स भइसक्यो, अलि शेष मोटो पनि भयो।
मिक्स भइसक्यो।
ठ्याक्क केही समयपछि यो खुकुर रोम जस्तै पनि भयो। यो खुकुर रोम हुनको कारण फेरि यो केसरको पनि होइन, यो यार्सागुम्बाको पनि होइन, यो शिलाजीको मात्रै हो। यो कलर के सर, यो पानीमा हाले खुकुर रोम, दुधमा हाले कफी जस्तै हुने हो।
ए ओके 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 ओके।
यो तपाईँ यो केसरको पहेँलो हुन्छ रङ, यो यार्सागुम्बाको तपाईँको भित्र मार्दा सेतो मात्रै हुन्छ, यसको पहिचान भनेको यसको कलर सलर आउँदैन।
यस पहिचान भनेको के आउँदैन त्यो उम्,
यो किन प्राकृतिक चिजहरूका यिनीहरूका आफ्नो यो तपाईँको फ्याकल्टी कमालहरू हुन् के सर, यो चिज हुन्।
उम्, उम्, उम्,
यो हाम्रोतिर धेरै दुःख कष्ट छ, तर यहाँका मान्छेहरू तपाईँको सहर बजारको मान्छे बुझ्दैन रहेछ।
उम्। अब यसो गर्नुहोस्, तपाईँको यो जुन एर्सा गुम्बाको बारेमा त लगभग मान्छेले बुझ्यो होला होइन? तपाईँको अब यो यदि कसैले किन्न चाह्यो भने तपाईँलाई कसरी भेट्न सक्छन् त उहाँहरूले?
हजुर भेट्न सक्ने त्यही त अब केही कोही भेटिया पनि हुनन्, कोही नभेटियालाई नम्बर पनि छ मेरो।
उम्, उम्,
जति लामो समय तपाईँले खान सक्नुभयो, जति लामो समयसम्म भाइलाई कन्ट्याक्ट गर्नुभयो, 60 वर्षको उमेरको मान्छे 16 वर्ष जस्तो भाइले बनाउने एउटा जिम्मेवारी र एउटा ऊ लिन्छ।
उम्, अँ, जिम्मेवारी लिन्छ।
किनभने 6 महिना गाउँमा सामान स्पेसल जम्मा गरेर 6 महिनापछि यहाँ आएर तपाईँहरूलाई दिएर एउटा सुरक्षित र एउटा हेल्दी हुनको लागि भाइले गर्छ, त्यही चाहिँ गर्न सकिन्छ।
जम्मा गरेर अँ, अँ, लागि गर्छ, गर्न सकिन्छ।
गाउँको मान्छे हामी अरू के गर्न सकिने?
हो होइन, जसो अब तपाईँको फोन नम्बर यसमा स्क्रिनमा राखिदिँदा हुन्छ होइन त?
मेरो नम्बर राख्दा पनि हुन्छ। अब त्यो चाहिए मान्छेलाई एउटा मन चित्त मिलिया मान्छे, हिय चित्त मिलिया मान्छे, एउटाबाट 2 दिनको जिन्दगीमा नेपालमा जन्मिया मान्छे, नेपालकाबाट हिमाली भागका प्राकृतिक चिज खाउँ, एउटा स्वस्थ रहौँ, एउटा सबै मैले लिएर मेरो परिवारलाई थाहा छैन, मेरो परिवारलाई घर लिएर उनीहरूलाई खुवाउन मिल्ने चिज रहेछ भाइसँग भनेर तपाईँको एउटा हृदयदेखि सम्झेर तपाईँको आभारी भएर फोन गरेकोमा रिसिभ गर्ने एउटा भाइको कर्तव्य हुनेछ।
मान्छेहरूले कल गर्छन्। अँ, अँ, चिज रहेछ। कर्तव्य हुनेछ।
त्यही त हो त, अब एउटा सेवा गर्ने एउटा मौका दिनु होला, आजकै लागि मात्रै होइन, एउटा सास रहनेसम्म तपाईँलाई दिइराख्ने भाइ हो, एउटा विगत ठाउँको भाइ हो।
ठिक छ। हजुर। होइन। हजुर हजुर हजुर। तपाईँको नम्बर भन्न मिल्छ त? ल लास्टमा भनिदिनु त।
मेरो नम्बर हो हजुर 9863405937बाट एकचोटि खा तिनचोटि याद आउने चिज भाइले ल्याएको छ, मजाले खानु होला। बच्चाले खाँदा हुन्छ, वृद्धले खाँदा हुन्छ, महिलाले खाँदा हुन्छ, तपाईँले खाँदा हुन्छ, जस जसले पनि तपाईँ मिलाएर खानुभयो भने यो जतिको राम्रो चिज अरू कोही पनि छैन। त्यो जाऊ
ल आजको उहाँको एकदमै यो हाम्रो हेल्थ सम्बन्धीको राम्रो टिप्स आयो होइन?
टिप्स पनि भएर तपाईँको यो कुरा गर्नु छ बाट, तर तपाईँको हामीलाईबाट त्यो बाहिर अफिसमा जाँदाबाट सेक्युरिटी गार्ड जस्ता लागि ठाउँमाबाट अलि भित्र जाने गरिदिनु होला।
हो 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 हो, त्यो चाहिँ अब अरू हाम्रो जो दर्शकहरू हुनुहुन्छ त्यहाँका व्यक्तिहरू उहाँले पनि हेर्नुहुन्छ र उहाँलाई पनि भन्नुहोस्, एकचोटि रिक्वेस्ट गर्नुहोस्।
तर काठमाडौँमा तपाईँको अफिसै अफिस भए ठाउँ रहेछ हेर्नुहोस्।
रहेछ। हो
यही पनि तपाईँको हातबाट अलिकति फोहोर हुन्छ भाइ भनेर एउटा डक्टरले यो पन्जा दिनुभएको, मलाई त्यही 12-15वटा यो ऊ दिनुभएको छ।
ग्लोभ्सहरू।
सकिने बित्तिकै त्यहाँ आउनु भाइ म दिन्छु भन्नुभएको छ।
हजुर हजुर,
त्यसको लागि यो यस्ता यस्ता चिजहरू हामीलाई अप्ठ्यारो लाग्छ क्या बटो।
अप्ठ्यारो लाग्छ।
त्यही भएर यहाँ यो अल्लै पसिना आइगयो, के काम भयो यो, त्यही भएरबाट यो हामी लाउनु खुसी मान्दैनौँ।
ए
त्यही भएर यो यहाँ सहरमा के देशअनुसार भेष कपाल अनुसार केस भन्ने रहेछन्।
बेस।
त्यही अनुसार गाउँठाउँको पेसा भेषा गरेर सहर बजारमा विश्वास गर्दैन रहेछ। तर गाउँठाउँको भनेको हिरा, योबाट किरा हो।
नेचुरल।
जति जे भए पनि सहर बजार रबाट गाउँठाउँ पनि आकाश पाताल फरक हो।
हो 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 हो, नेचुरल राम्रो फरक छ।
तपाईँहरू पनि बाट अहिले जो अफिसमा 3 तले 4 तले अफिसमाबाट यसरी ल्यापटप, यसरी आइफोनबाट यसरी ठुल्ठुला उ गर्नुभएको छ, उनीहरू पनि तपाईँहरू गाउँमै जन्मिया हो। तर गाउँको चाहिँ धर्म र माया नमान्नु होला। तर गाउँका मान्छेबाट यहाँ भोका मर्छन्।
हो नि, हो नि, हो नि।
तर किन यहाँ बाटोघाटोमा जाँदाखेरि तपाईँको गाउँकै मान्छे भेटिने रहेछन् हेर्नु। गाउँको मान्छेसँग तपाईँको घर हुँदैन, यहाँ होटल हुँदैन र उनीहरूसँग पैसा पनि हुँदैन।
हुँदैन। हो हो
यो हामी जस्तै हो। जो तपाईँको बाटाबाट माओवादीले पैसा कमाएबाट लाटा लाटा माओवादीले झन्डा समाते भने जस्तै त्यस्तै रहेछ यहाँ सहर बजारबाट भल कानबाट छामेरबाट काहीँ काहीँ भएको छु म।
भनेपछि
हो, यस्तै थाहा पाएँ कि मैले यो जब आफूले नभोग्दैबाट थाहा हुँदैन रहेछ।
हुँदैन हुँदैन।
जब सहर बजार छिरिसकेपछि थाहा भयो क्या, पिसाब गर्न गए पनि बाट पैसा लाग्ने ठाउँ बनाएर रहेछन् काठमाडौँ।
पैसा लाग्ने ठाउँ काठमाडौँ
तर पिँढै पिरमा छ बटो जिन्दगी, के गर्नु।
है। होइन, अब जे होस् यो व्यवसायमा सन्तुष्टि हुनुहुन्न तपाईँ त्यसो भए?
सन्तुष्टि त अब के भन्नु, अब भोकै नैबाट नागै नैबाट भगवान्का कृपाले 10 औँला बिन्ती छ, राम्रै दिएछन्।
छ छन्
अब भोकै भइहाल्यो 4 औँला बिन्ती गरेर ए आज एक महिना चाल ल्याउबाट खाउन भन्न त्यो पनि गरिया नै।
खाउन भन्न नै।
तर सबैभन्दा पनि बाट एउटा शरीर हेल्दी भयो भने सम्पन्न गर्न सकिन्छ, दुनियाँ नै किन्न सकिन्छ, तर आभा किन्न सकिँदैन।
त्यही हो, त्यही हो, त्यही त्यही हो। हो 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 हो,
हो, त्यस्तै भने जस्तै गाउँठाउँका मान्छेलाईबाट किन्न सकिँदैन, तर सहर बजार किन्न सकिन्छ।
सकिँदैन, सकिन्छ।
त्यही गाउँठाउँको मान्छेले पनि सहर बजारबाट किनिन्छ क्या भोलि तपाईँको।
किनिन्छ।
आज मात्र उनीहरू पनि तपाईँले सहर बजार आए नि, महल ठोके नि, उनीहरू पनि गाउँघरबाटै आए हुन्।
ओके।
तर त्यो अप्सन तपाईँ गाउँघरका मान्छेलाई एकचोटि दिनु होला।
हो, ओके।
यसरी खाने यहाँबाट कुरा गर्ने चारवटा काम गर्ने दुईवटा।
भनेपछि
हामी बाइकभन्दा पनि बढी कुद्ने सिलाइ भाइ हो।
इनर्जी।
अहिले पसिना गाडेरबाट आए मान्छे भयो।
ल ठिक छ।
हेर्नुभयो यहाँ र यसरी खाने यहाँ। त्यो मोमो चाउमिन खानुभन्दा यो चिज खाऊ, खुसी हौ।
ल